केही समय त आफूभन्दा जुनियरलाई पनि त टाइम दिनु पर्यो नि त होइन। आफैले सधैँ ओगटेर बस्यो भने त उहाँहरूले कसरी पालो पाउने त। अहिले आउनुभयो नि उहाँहरूमा चाहिँ मैले त्यस्तो केही देखिनँ, एउटा न रेस्पेक्ट छ न उहाँहरूको एउटा युनिट राम्रो छ। त्योले आफूमा आफैलाई डुबेर हेऱ्यो भने त्यहाँ आनन्दै आनन्द छ, सुखै सुख छ होइन। मैले उहाँसँग गर्लफ्रेन्डको रोल पाएको थिएँ, ल भन्नु,
एकैचोटि।
एकैचोटि उहाँलाई नचाहिएको भएर अहिले दिपाजी आएर दिनुभयो। त्यो उहाँ एउटाको पद थियो, अब त्यो खाली थियो, अब उहाँले लिन खोज्नु अनि जसको पद उतै गयो। दिपाजीहरूलाई पनि हामीले अब धेरै, मैले पनि गाली गरेँ, मैले धेरै उहाँलाई भनेँ, मैले यहाँबाट दिपाजीलाई पनि मैले सरी भन्छु। त्यतिखेर पनि टर्चर दिन मिल्दैन, भोलि बिहान बाइचान्स उहाँलाई कुनै किसिमका यस्ता फेरि टर्चरहरूले गर्दाखेरि डिप्रेसन होला, केही नराम्रो होला। कोरोना करुणा हो नि त यो त, यिनीहरूले नबुझ्यो कोरोना बनाएका क्या। उहाँहरूका गोलीले म डराउँदैन, आउनु न हान्नु, कसरी कसरी सक्छ कि सक्दैन हेरौँ न, तागत हेरौँ न।
नमस्कार, रमाइलो छ हेर्दै हुनुहुन्छ, साथमा छु म एलिना र रमाइलो छ परिवार यति बेला उपस्थित भएका छौँ पशुपति क्षेत्रमा र नेपाली चलचित्र क्षेत्रमा निकै नै लामो समयदेखि आफ्नो जिन्दगी बिताउँदै आउनुभएकी नायिका जेनी कुँवर दिदी आज हाम्रो साथमा हुनुहुन्छ। आउनुहोस्, रमाइलो छमा उहाँलाई स्वागत गरौँ। स्वागत छ दिदी हजुरलाई।
ल धन्यवाद आदेश है,
आराम हुनुहुन्छ?
एकदमै।
खासमा चाहिँ दिदीलाई हामीले नेपाली चलचित्र क्षेत्रमा देखिरहेको, तर आज हामीले यो पशुपति क्षेत्रमा भजन कीर्तन गरेर नाचिरहेको र मनले पनि आनन्द लिएको देखिरहेको छौँ। खासमा चलचित्र क्षेत्रलाई बिट मारेर यतातिर चाहिँ किन प्रवेश गर्नुभयो?
कहाँ बिट कहाँ मारेको छु र, बिट मारे भए त फेरि त्यही ऊ ठुलो, पहिला मैले कान्छो भाइ हो, दुईवटा भाइ भाइलाई भन्ने अब होइन, उनी चाहिँ कान्छा थिए, अब यो चाहिँ जेठा हुन आयो होइन। त्यही भएर त्यहाँबाट अलिकति यता मात्रै सरेको हो। त्यो र नाच्ने नचाउने हाँस्ने हँसाउने त त्यहाँ पनि त्यही थियो, यहाँ पनि मैले त्यही गरिरहेको छु। बिट मारेको छैन। फेरि म फेरि पछि फेरि म एउटा इतिहास बोकेको मुभी ल्याएर फेरि प्रड्युसर पनि हुँदै आउँदैछु होइन। र अहिले पनि मुभीहरू लकडाउन अगाडिको मैले खेलेको मुभीहरू छन्, अब त्यो अहिले पेन्डिङमा बसिरहेछन् होइन। त्यसले गर्दाखेरि तपाईँहरूलाई त्यस्तो लागेको हो, अलिकति अब नदेख्दाखेरि त्यस्तो भयो होला होइन। तर म कहीँ पनि हराएको छैन, म यही क्षेत्रमा छु। फेरि अब समय आयो फेरि आएँ। केही समय त आफूभन्दा जुनियरलाई पनि त टाइम दिनु पर्यो नि त होइन। आफैले सधैँ ओगटेर बस्यो भने त उहाँहरूले कसरी पालो पाउने त। अनि त्यसले गर्दाखेरि उहाँहरूले पनि गरिसक्नुभयो, फेरि पनि फेरि म आएँ होइन। त्यसले गर्दाखेरि त्यस्तो बिट मारेको हराएको भन्न चाहिँ मिल्दैन।
अहिले देख्न सक्छौँ फेरि पनि।
हजुर, आइ त हालिरहेको छु अब होइन, जुनै माध्यमबाट भए पनि आइराखेको छु होइन। अब त्यो फिल्मको कुरा आउँछ, फिल्म अब खेलेको फिल्म पनि आउँदैछन्, आफूले बनाउने पनि अब बनाएर लिएर आउँछु, तयारी नै छ मेरो।
तयारीमा हुनुहुन्छ। जस्तो दिदी पहिलाको नेपाली फिल्म चलचित्र क्षेत्र र अहिलेको नेपाली फिल्म चलचित्र क्षेत्रलाई चाहिँ कसरी निहाल्नुहुन्छ तपाईँले? निहाल्नु पर्दा पहिला र अहिले?
पहिलाको एकदमै यस्तै हुँदो रहेछ क्या, त्यसमा पनि अहिले मैले यसलाई दुई भाइ भनेको जस्तो त्यहाँ पनि त्यस्तै नै भयो होइन। पहिलाको फिल्म क्षेत्रमा हरेक अब जस्तो कस्तो गार्जेनहरू हुनुहुन्छ, हाम्रो हरिवंश मदन कृष्ण दाई, हरिवंश दाई, हाम्रो किरण दाई होइन। अब जस्तो हिरो हिरोइनहरूमा पनि हिरोमा अब राजेश दाई भए, भुवन दाई, दी अनि चैते दी होइन। बाफ्रे उहाँहरूको त्यो त्यतिखेरको उहाँहरूको प्रकाश दाई, उहाँहरूको त्यो बेलाको उहाँको आफ्नै एउटा माहौल थियो के, एउटा माहौल थियो, एउटा उहाँहरूको एउटा यस्तो दह्रो युनिट थियो के होइन। जे गर्दाखेरि पनि उहाँहरूको लाई कसैले पनि यो यस्तो त्यो त्यस्तो कसैले बोल्न पनि सकेन, भन्न पनि सकेन। उहाँहरूले आफ्नो देशको लागि एउटा के अरे कलाकार क्षेत्रमा आएर धेरै योगदान दिनुभएको छ र त्यहाँ त्यतिखेरदेखि लिएर अहिले पनि दिनुभएको छ। त्यसपछिबाट हामी पिँढीहरू आयौँ होइन, हामीले पनि जे जे सक्यौँ त्यो त्यो गऱ्यौँ। उहाँहरूले जस्तो त हामीले छाउन सकेन, अब छाउने भन्छन् अहिले होइन। उहाँहरूको कम्पेयरमा चाहिँ हामी कम्पेयर गर्न मिल्दैन, उहाँहरूलाई हामीले रेस्पेक्ट, आदर, सम्मान एकदमै गर्नुपर्छ होइन। तर फेरि हाम्रो अलिकति अहिले आउनुभयो नि, उहाँहरूमा चाहिँ मैले त्यस्तो केही देखिनँ, एउटा न रेस्पेक्ट छ न उहाँहरूको एउटा युनिट राम्रो छ।
अहिलेको नेपाली
अहिलेको जो टिनेजर अहिले कलाकारहरू आउनु भएको छ होइन, उहाँहरूमा एकाएक आफैमा एकदमै बढी अहङ्कार, आफै आफैले म चाहिँ कोही छैन भन्ने होइन, यस्तो यस्तो टाइपकोले गर्दाखेरि अब धेरै ऊ नै भइराखेको छ क्या। अब उहाँहरूलाई अब हामीसँग अब गर्नु पनि मन नलाग्ने एउटा हुन्छ नि, हामीलाई त अहिले पनि उहाँहरूसँग आफूभन्दा सिनियरसँग गर्दा कस्तो गर्व लाग्छ क्या, ओ साँच्चैकै फिल्म खेले जस्तो लाग्छ। अहिलेको उहाँहरू अहिलेको आउने जो हाम्रो उहाँहरूलाई त्यसो भन्नु त मिल्दैन, हामीले माया गर्नुपर्छ र हामीले सिकाउनुपर्छ। तर सिकाउने कसलाई त भने जसले सिक्न खोज्छ त्यसलाई सिकाउने हो नि त।
अलिक घमण्ड भयो जस्तो लागेको
अब उहाँहरू त हामीलाई देख्यो भने यसो एउटा यता छ भने पनि उता फर्केर हिँड्नुहुन्छ, एउटा त बोल्नलाई पनि उहाँलाई धेरै गाह्रो हुन्छ क्या अहिलेको लागि त्यस्तो हिरो हिरोइनहरू हुनुहुन्छ। त्यही भएर उहाँहरूको मैले उहाँहरूले जसो गरे पनि माया हामीले गर्नुपर्छ, तर त्यो चाहिँ अलि भएन। हामी सबैले एउटा बानी बेहोरा सुधारौँ, एउटा मान सम्मान सबैलाई हामीले गर्न सिकौँ। त्यो अरूलाई गर्नु भनेको आफूले पाउनु हो होइन, मैले चाहिँ त्यसरी भन्छु। त्यसले गर्दाखेरि अब त्यही भिन्नता छ, अरू त के भन्नु र।
जसरी यहाँ पशुपति क्षेत्रमा आएर यसरी भजन कीर्तन गाउँदाखेरि होइन, आफ्नो मनमा चाहिँ कतिको आनन्द मिल्दो रहेछ दिदी?
म यति आनन्द कि अब त्यो आनन्दको सीमै छैन, त्यसको कुनै बयान गरेर बयानै सकिँदैन, त्यस्तो टाइपको छ त्यो त। अब मैले त्यसरी भन्छु र जो यसमा भावमा डुब्छ त्यसलाई मात्रै थाहा हुन्छ, अरूले त अब बुझ्नु सक्दैन यसलाई। यस्तो केही पनि चिज बनेको छैन होइन। अब किनभनेदेखि हामीहरूले कति पैसा कमायौँ त्यहाँ पनि हामी खुसी छैनौँ। अब नहुँदाखेरि ए घर बनाइदिए खुसी हुन्थ्यो होला, यति पैसा भए खुसी हुन्थ्यो होला, यस्तो बुढो भए खुसी हुन्थ्यो होला, यस्तो साथी भइदिए खुसी हुन्थ्यो होला भन्ने हाम्रा मनमा जति कुराहरू पनि छन् नि, तर त्यो हामीले पाएर पनि खै त खुसी त फेरि पनि पाएनौँ, फेरि अर्को, फेरि त्यो सक्यो अर्को, अर्को सक्यो अर्को। त्यसले गर्दाखेरि खुसी हामी आफैमा हुन्छ, खुसी खोजेर पाउने चिज होइन। त्यो खुसी यो त्यो सागर हामी भित्रैमा छ, त्यो सागरमा हामी खुद आफै सकारात्मक दिमाग लिएर, पोजिटिभ दिमागलाई लिएर त्योले आफूमा आफैलाई डुबेर हेऱ्यो भने त्यहाँ आनन्दै आनन्द छ, सुखै सुख छ होइन। तर हामीले अब यो कुराहरू बुझेनौँ भनेदेखि त्यो आनन्द पनि के हो, सुख पनि के हो, शान्ति पनि के हो, हामीले त्यो नबुझ्नुको कारण के हो भनेदेखि हामीले आफूलाई चाहिने भन्दा बढी सोचेर होइन, कुनै कुरा हामीलाई हाम्रो किस्मतमा जति पाउनु छ हामी त्यसमा मात्र आनन्द रहँदैनौँ क्या। आज आफूले 10,000 कमाउँछ भने अहिले 10,000ले पनि खाएको छ, लागेको छ, पुगिरहेछ नि, तर आफ्नो मनमा के हो, 20,000 हुन पाए त अझै यो यो गर्थेँ भने फेरि त्यो पनि पुरा भयो होइन, यति भए त यस्तो हुन्थ्यो, यति भए त यस्तो हुन्थ्यो, यति भए त यस्तो हुन्थ्यो, गर्दा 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 उसले आफू डुब्न सकेन। अनि ऊ चाहिँ अहङ्कार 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 र दुःखै दुःख दुःखै दुःख भएर
त्यसरी नै हो है डिप्रेसन क्रिएट हुने पनि।
अनि डिप्रेसन क्रिएट हुने पनि त्यही हो, पागल हुने पनि त्यही हो। अनि त्यो आफैले आफैलाई नै उहाँले आफैले आफैलाई डिप्रेसन पारे हो क्या। तर अहिले आएर मलाई भन्छन् नि, अब यत्रो घर सर सबै दियो रे, यसो गर्यो रे, उसो गर्यो रे, यत्रो सम्पत्ति भएको मान्छे यसो त्यसो त्यसो त्यसो। मैले के भन्छु भने म यसमै खुसी भएँ त मलाई त्योसँग मोह नै हुँदैन कि। जो मान्छेले सत्यलाई चिन्छ, आफूमा डुब्न सक्छ, त्यसलाई केही कुराको जरुरतै पर्दैन, पुगिरहेको हुन्छ क्या, पुगि त रहेछ त होइन।
जस्तो दिदी मैले हजुरको कुरा रोक्न चाहेँ होइन, तपाईँभित्र पनि केही पीडाहरू भएर केही पीडाहरू पोख्नको लागि यता भगवान्को भजन कीर्तन सुन्नको लागि पनि आउनु भएको त होइन?
मेरो पीडा हुन्थ्यो भने त म त घर छोडेर आउँथेँ होला नि त। मैले त घर फ्यामिली त मैले त छोडेको छैन नि त। मेरो यहाँ यति
होइन, छुट्टै आनन्द त हुन्छ नि त होइन यहाँ आइसकेपछि भजन कीर्तन सुन्दा।
यहाँ यस्तो छ कि भजन कीर्तनको आनन्द भनेको भगवान् आफूलाई आनन्द भन्दा पनि आनन्द त आफूलाई त यसै नै हुन्छ, तर हामी वास्तवमा यो पिरियडमा यसरी किन यहाँतिर आएर यत्रो सबैलाई समेटेर गरिरहेको छौँ भने मेन चाहिँ हामीले भगवान्को हामीले उयो पुकार गरेको हो कि किन विश्वमा अहिले यस्तो हलचल मच्या छ नि त, यस्तो कोरोनाको कारण, उता खान नपाएको कारण हरेक कुराहरू हामीले भोगिरहेछौँ नि त। यसैलाई शान्ति होस्, संसारभरि राम्रो होस् भन्नको लागि भगवान्लाई आएर उहाँको नाम लिएर पुकारेको क्या, हरे राम हरे कृष्ण भोले बाबा, यी त उनका नाम हो नि त। त्यो चाहिँ विश्वको शान्ति होस् भनेर त्यो हवन पूजा गर्ने, यहाँ आएर चिच्याउने। हामी डिप्रेसन भएर हाम्रा घरमा तनाव भएको भए त हामी यहाँ किन आउन सक्थ्यौँ र?
घरमै एउटा कुनामा कोचिएर बस्थ्यो नि त मास्क लगाएर होइन। अहिले यहाँ आएर यत्रो यो डाँडामा आएर संसारभरिलाई एउटा सन्देश दिनु भनेको त त्यो दुखीले त गर्न सक्दैन नि, त्यो त एकदमै सुखी र आनन्दित मान्छेले मात्रै गर्न सक्छ क्या यस्तो कुरा। त्यही भएर यो
आफ्नो पीडा भइसकेपछि अरूलाई पनि ज्ञान दिन सकिन्छ नि त होइन?
यस्तो हो, आफ्नो पीडा भन्नाले एउटा कुरा मैले के भने ज्ञान चाहिँ ज्ञान लिँदाखेरि हामीलाई हरेक ठाउँमा एकदम गाह्रो हुन्छ, टर्चर पनि त्यहाँ हुन्छ, त्यहाँ हरेक किसिमको हामीले पीडा चाहिँ भोग्नुपर्छ त्यो ज्ञान बटुल्नको लागि होइन। मैले पनि त आज यत्रो 4-5वटा भनिरहेको छु, कहिले आर्टिफिसियल टिचर बनिरहेको छु, यता गोरखनाथको नाथ बनिरहेको छु, उता हिरोइनी बनिरहेको छु, अझ भजन कीर्तनमा। तर यो यहाँभित्र पस्दाखेरि चाहिँ मान्छे कस्ता कस्ता त कस्तो किसिमका भेटिँदा रहेछन् त, कस्तो भाव रहेछन् त भने सबै यहाँ मठ मन्दिरमा हुने मान्छेमा पनि भाव छैन, लोभै लोभले भरिएको छ। आज त्यही कुराहरू त मठ मन्दिरलाई पनि त त्यो भगवान्लाई पनि त त्यो मन नपरेर सबलाई ढोका थुनेर हामीले चाहिँ उनीहरूलाई ढोका थुनेर राख्यौँ भन्छौँ हामीले, तर उहाँले त हामीलाई त झनै ढोका थुनिदिनु भयो नि, मास्क पनि लगाइदिनु भयो, भित्र पनि खोजिदिनु भयो होइन। अनि त्यसले गर्दाखेरि यस्ता कुराहरू हामीले धेरै बुझ्न पर्ने कुरा छ र दुःखै पाएर नै हो यो कुरा सबै थाहा पाउने। तर घरमा दुःख भएर पीडा आफूलाई घरमा केही नपुगेर यसो गएर त्यो कुनै आश्रय खोज्न आएको होइन। र मैले पछि पनि भनेको छु नि, आज यो भाव यो संसारभरिले अहिले हरेक युट्युबमा मेरो कुरा किन मन पराइराख्नु भएको छ त?
पोजिटिभ भाइब्स दिइराख्नु भएको छ,
किनभने पोजिटिभ सबैले थिङ्क राख्नु भएको छ, किनभने यसमा मेरो स्वार्थ केही पनि छैन, मलाई चाहिए केही पनि होइन। मेरो आज यो कारणले भगवान् भोलि खुसी भएर देशमा राम्रो शान्ति सत्य आइदियो भने त अनि भोलि त उहाँहरूले त फेरि यही काम त मैले फेरि विश्वभरि नै गर्छु नि त होइन। यो भनेको जाग्नु जगाउनु हो क्या, हामी रुनु रुवाउनु होइन क्या। यहाँ हाँस्नु हँसाउनु, एउटा भगवान्प्रतिको जागृत हुनु, आफ्नो मौलिकता खोज्नु, आफ्नो धरती मातालाई चिन्नु, अनि आफ्नो भाषा संस्कृति परम्परालाई आफ्नो अँगाल्नु भनेको यो जसले पाए त्यसले गर्नु पनि सक्दिनँ र गर्ने यहाँ गर्नेहरू पनि धेरै हुनुहुन्छ, तर लिडर भएर अगाडि आउनु पनि त सक्नु पर्यो नि त। आज मैले कसरी मानोस् नमानोस्, मैले आज आएर तपाईँहरू मलाई खोज्दै आउला, यत्रो सबैलाई सन्देश पुग्ला भन्ने त मैले त सोचेको थिएन नि त। मेरो सोचाइ त्यो मेरो त्यो सोच्ने भनेको फेरि म पनि त्यहाँ अहङ्कार ल्याउने हो होइन, त्यहाँ म आफू प्राउडी, ओहो मैले त यसो गरेँ भन्नु हो। तर मलाई यो कुरा थाहा थिएन, तर मैले त भगवान्लाई मात्रै पुकार्न आएको हो नि त। तर भगवान्को कृपा भएपछि तपाईँहरू पनि फेरि तपाईँहरूलाई पनि त त्यो भावै भएर खोज्न आयो नि त। मैले अघि पनि भनिरहेको छु, मलाई फिल्म लाइनमा इन्टरभ्यू लिनेको र अहिलेको लिनेको कति डिफ्रेन्ट भयो त होइन।
धेरै नै डिफ्रेन्ट पाउनु भएको छ।
सबैले त पाउनुभयो नि त यो गर्दाखेरि, र मेरा दर्शकहरूले कतिले देख्न पाउनु भएको थिएन, अब यो रूपमा देख्दाखेरि उहाँहरूलाई झनै खुसी लागेर त आज म सबैको प्यारी भइरहेको छु त होइन। ए हो जेनीले मैले बरु त्यही फिल्मै लिएर आए बनाएर फेरि आएको भए बरु सायद उहाँ त्यति खुसी हुनुहुने थिएन जस्तो लाग्छ है। किनभने हरेक किसिमका मुभी बने, अहिले पहिलाको जस्तो मुभीले फड्को मार्न पनि सकेको छैन, सबै डामाडोल भएको छ, भत्ताभुङ्ग भएको छ होइन। तर मैले एउटा झन् एउटा मौलिकता खोज्दै आएँ नि त, एउटा सत्य खोज्दै आएँ नि त। आज त्यही कुरा जेनी कुँवरलाई फेरि पहिला पनि उहाँले चिन्नु भएको थियो, अब पहिला पनि माया गरेर मिडियाले र मेरो पब्लिकले मेरो दर्शकहरूले माया गरेर जेनी कुँवर बनाएको उहाँहरूले हो, तपाईँहरूले हो। आज पनि फेरि त्योभन्दा झन् बढी बनाइराख्नु भएको छ। भनिसकेपछि मैले दुःख गरेर, मैले केही समय दुःख गरेर सबैको लागि राम्रो हुन्छ भने त मैले जस्तो पनि अझै पनि जस्तो सुकै दुःख भोग्न पनि तयार हुन्छु र कसैले मलाई मार्न आए भने पनि म छाती थाप्न तयार छु, यदि त्यो कुरा मैले गलत गरेको छु भने। होइन भने म चाहिँ असत्यलाई मेटाउनै आएको हो।
भनेपछि जेनी दिदीले अब मुभी बनाइसकेपछि चाहिँ कस्तो खालको चाहिँ मुभी बनाउनुहुन्छ?
अब मेरो मुभी कस्तो भने चाहिँ इतिहास बोकेको। अब आउने भनेको अब यो अहिले कलियुगबाट सत्ययुग सुरु भइसकेको छ, त्यही भएर यस्ता हरेक कुरा अहिले विकृति बढी भएका छन्, नचाहिने नचाहिने कुरा भएका छन्, हरेक घर घरमा मान्छे लडेर मरेका छन्, बाटो बाटोमा साथीभाइ के भएर मरेका छन्, कोरोनाले मरेका छन्, झुन्ड्याले मरेका छन्, खान नपाएर मरेका छन्। तर अब यी सन्दर्भ लिएर हरेक आफ्नो मौलिकतालाई लिएर, यो भाषा संस्कृतिलाई लिएर, आफ्नो पहिचानलाई लिएर, हाम्रो नेपाल भनेको के हो, नेपाल को कस्तो भूमि हो, यो देवभूमि कस्तो के हो भनेर यो माटोलाई, यो हाम्रो इतिहासलाई बोकेर आउने फिल्म हुनेछ मेरो।
भनेपछि ब्लास्ट हुनेवाला छ।
अब ब्लास्ट त अब त्यो पनि तपाईँहरूको कृपा हो, भगवान्को कृपा हो होइन।
आशा गरौँ है।
आशा एकदमै गरौँ। अनि त्यसले गर्दाखेरि कोरोनाहरू सकेपछि यो कुरा पनि सबै मिल्दै जान्छ। आज मैले यसरी त बोलेको होइन होला, अहिलेसम्म मैले जे बोलेको छु मलाई त्यही भइरहेछ होइन। मलाई लाग्छ उहाँको यसमा पनि उहाँकै कृपा होला, किनभने मलाई स्वार्थ त छैन नि त।
म एउटा अब प्रोड्युसर हुन्छु भने म प्रोड्युसरै हो, कलाकार कलाकारै हो। अब धर्मप्रति गऱ्यो भने म सानैदेखि थिएँ, मैले यो कुराहरू पब्लिक यो छरिनँ होइन, त्यो समय मेरो थिएन। अलि म पनि अहङ्कारी थिएँ, मैले त्यति धेरै आफूलाई त गरे तापनि बाहिर अब किन देखाउने मान्छेहरूको त्यो बुझ्दिनँ थिएँ। ए अहिले पनि त कतिले भन्छन् नि त हरिकीर्तन गर्ने भनेको त के अरे बुढाबुढी भएपछि हो, भजन गाउने भनेको त बुढाबुढीले मात्रै गाउँछन्। जो मान्छेले अब बुढाबुढी भएपछि उसको चल्नै सक्दैन, हिँड्नै सक्दैन, मठ मन्दिर कसरी जाने, अब हरिकीर्तन कसरी गाउने, उहाँहरूले आज अहिले पनि बुझ्नु हुँदैन। तर यो कुरा सबैले बुझ्न जरुरी छ। मैले यहीँबाट भन्छु, आज हामी लकडाउनमा हामी गोरखनाथ र विश्वरूपामा गाइरहेछौँ, पशुपति क्षेत्रमा हरेकमा गाइरहेछौँ। तर यो लकडाउन खुल्दा बित्तिकै सबै मेरा दर्शकहरूले विश्वमा यो अहिलेदेखि नै आफूले ठ्याक्क त्यो सोचेर बस्नु। जब जेनी आउँछ त्यो चाहिँ सुरु जेनी आउने ठाउँमा पहिला सुरु के हुन्छ भने भजन अनि हवन अनि पछि मेरो अनि कोटी होम अनि गुरुकुल, मेरा उद्देश्य यिनी लिएर आउने हो। र त्यो अहिलेदेखि सबैले मेरा प्यारा जनताहरू, मेरा दाजुभाइ दिदीबहिनी विश्वको सबैले यो चाहिँ सोचेर बस्नुहोला। जुन जुन खुल्ला बित्तिकै म एक ठाउँ बस्ने होइन, मैले हरेक ठाउँमा तपाईँहरूको ठाउँ ठाउँमा आएर एउटा सबैलाई हामी जाग्ने र जगाउने काम गर्नेछु, हाँस्ने र हँसाउने, नाच्ने र नचाउने काम गर्नेछु। त्यसले गर्दाखेरि त्यस्ता दुःख कति आउँछन् कति जान्छन्, दुःख नभइकन सुख हामीले थाहा पनि पाउँदैनौँ। यो कुरालाई पनि हामीले पोजिटिभ लिनुपर्छ होइन, नत्र कसरी थाहा पाउने त? मलाई कहिले दुःखै परेन भने मैले सुख भनेर कसरी, दिन र रात नभए त रात कसरी थाहा पाउने? यस्ता कुराहरूलाई पनि हामीले धेरैले विचार गर्नुपर्छ। त्यसैले गर्दाखेरि मैले अहिले सबैलाई यहीँबाट भनिराखेको छु, यो सबैको मनमा छ, त्यो मनलाई हामीले अब जगाउँ। यो कोरोना भनेर डराएर नबसौँ। यदि हामी मर्नु छ भनेदेखि तपाईँहरू भित्रै बसेर पनि मरिराखेका छौँ, खै त पहिलाभन्दा झन् भित्र अहिले मरिरहेका छौँ, खाना नपाएर मरिराखेका छौँ, लाउन के अरे कोठा कति आपत छ अहिले होइन। यस्तो जब मर्नै छ भने कोठाभित्र किन कोचिएर मर्ने हो? एउटा आवाज निकालौँ, सत्यको लागि अगाडि जागौँ। अब मर्न त एक दिन मर्ने नै हो, को नै यहाँ अझ मरिछ र। अनि त्यो डरले पाप गर्नुलाई चाहिँ हामी डराउँदैनौँ, तर अहिले मर्नलाई यत्रो डर किन डराउने भनेको अहिले यस्तो एक दिन त जानु नै छ। त्यसरी हामी पोजिटिभको धारणा राखौँ सबैले भनेर मैले सबैलाई यहीँबाट भन्न चाहेँ।
जस्तो दिदी तपाईँले नेपाली चलचित्र क्षेत्रमा आफ्नो जीवनलाई धेरै लामो समयदेखि नै बिताइसक्नु भएको छ होइन, महानायक राजेश हमाल दाईसँग चाहिँ तपाईँ कतिको नजिक हुनुहुन्थ्यो हुनुहुन्छ?
ए मेरो महानायक दाइसँग त म त एकदमै पहिला मेरो सुरु मेरो फिल्म इन्डस्ट्रीमा सुरु भनेको म नाटकबाट आएको हो होइन। अनि त्यसपछिबाट फिल्म खेल्दाखेरि सुरुमै मैले उहाँसँग जिन्दगानी फिल्ममा मैले उहाँसँग गर्लफ्रेन्डको रोल पाएको थिएँ, ल भन्नु,
एकैचोटि
एकैचोटि। अनि अब अनि कस्तो होला त, म कति लक्की होला त होइन। अनि त्यो त्यतिखेर म उहाँहरूसँग बोल्नु पनि डर लाग्थ्यो। हिरोइनहरू पूजा दिदी थिए, करिश्मा दिदी हुनुहुन्थ्यो होइन, दिलीप राज भाइजीको ब्लास ब्लास उहाँहरूसँग बोल्न पनि डर लाग्थ्यो, नजिक जान पनि डर लाग्थ्यो। तर राजेश दाईले मलाई एकदमै अब उहाँसँग मेरो सुटिङ पऱ्यो नि त होइन, हुँदाखेरि उहाँले यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भनेर एउटा बच्चालाई जस्तो उहाँले एउटा साथ हात गाइड गरेर मलाई त्यहाँ त्यो फिल्ममा पनि त्यस्तो भयो, आफ्नो एकदम फ्यामिलीहरू बनेर अनि मलाई त्यसमा कुनै पनि उहाँसँग अप्ठ्यारो भएन मैले काम गर्नलाई। त्यसपछि मैले उहाँसँग धेरै काम गरेँ, बहिनी बनेर पनि गरेँ, बुढी बनेर पनि गरेँ, के अरे गर्लफ्रेन्ड बनेर पनि गरेँ। पछि पनि मैले आफूले फिल्म गर्दाखेरि पनि मैले उहाँहरूलाई लिएर काम गरेँ होइन। अनि त्यसले गर्दाखेरि मैले उहाँसँग धेरै फिल्म गरेको छु र महानायक उहाँले उति फेरि कमाएको नाम थियो, तर अहिले तर उहाँले खोज्नु भएको थिएन, चुप लाएर बस्नु भएको थियो। उहाँलाई पनि म जस्तै टाइपको मैले अहिले भन्न रुचाउँछु, किनभनेदेखि उहाँले त्यो आफू म यस्तो हो भनेर खोजेको भए उहिले त्यो पद पाएर अहिले कसैले बोल्न सक्ने थिएनन्, तर उहाँलाई नचाहिएको भएर अहिले दिपाजी आएर दिनुभयो। र अब होइन हामी त्यसरी अब दिपाजी आएर सिधै दिपाजी आएर दिनुभयो। अनि त्यही भएर अहिले अब सबैले बुझिसक्यौँ, जानिसक्यौँ। अब दिपाजीहरूलाई पनि हामीले अब धेरै मैले पनि गाली गरेँ, मैले धेरै उहाँलाई भनेँ, मैले यहाँबाट दिपाजीलाई पनि मैले सरी भन्छु, किनभने अब भोलि आएर मैले पनि गरेँ भने तपाईँहरू पनि आएर मलाई गाली गर्नुपर्छ। त्यो चाहिँ एउटा घर फ्यामिलीका कुराहरू हुन् यिनी होइन। अनि त्यसले गर्दाखेरि हामीले अहङ्कार लिएर हिँड्न हुँदैन, हामी मिलेर बस्नुपर्छ परिवारमा। र मिडियाले, मैले यही भन्छु, मिडियाले र अब पब्लिकहरू हामी जो जति छौँ कलाकार, अब हामीले दिपाजीलाई फेरि हामीले माया गर्नुपर्छ। उहाँको आफ्नो उहाँले गरेकोमा उहाँ आफूले माफी मागिसक्नुभयो र माग्नुहुन्छ। अब पनि हामीले जतिखेर पनि टर्चर दिन मिल्दैन। भोलि बिहान बाइचान्स उहाँलाई कुनै किसिमका यस्ता फेरि टर्चरहरूले गर्दाखेरि डिप्रेसन होला, केही नराम्रो होला, फेरि त्यो पनि त्यो हाम्रो लागि राम्रो होइन नि त। एउटा उहाँले पनि यत्रो सङ्घर्ष गर्दै आएको मान्छे हो होइन। अब कहिलेकाहीँ बोल्दाखेरि अब यस्तै भइहाल्यो, ठिकै छ, त्यो उहाँले गरेको काम पनि अब मैले नराम्रो भन्दिनँ। अब त्यो उहाँ एउटाको पद थियो, अब त्यो खाली थियो, अब उहाँले लिन खोज्नु अनि जसको पद उतै गयो। अनि त्यसले गर्दाखेरि अब हामी सबैले नै यो कुरालाई टपिक्सलाई हामीले बन्द गर्नुपर्छ। अब उहाँलाई फेरि हामी सबैजना मिलेर हामी फिल्म क्षेत्रमा कसरी जाने के गर्ने भनेर फेरि हामी सबै फेरि दोहोऱ्याउनुपर्छ।
आउनुपर्छ
अब त उहाँले अनि राजेश दाईहरूसँग पनि अब धेरै कुराहरू सिक्नुपर्छ होइन। मभन्दा सिनियर दिपाजी हो, अब राजेश दाईहरू सिनियर हो नि, मभन्दा त कति सिनियर हो नि त उहाँहरू।
हजुरभन्दा पनि सिनियर हुनुहुन्छ है।
अब अहिले सिनियर भन्न रुचाउनुहुन्न उहाँहरू, भर्खरको लाग्छ होला, अब त्यो आफ्नो ठाउँमा छ। म सत्य कुरा त्यही हो। राजेश दाईसँग मुभी खेल्दाखेरि उहाँ मुभी खेल्दाखेरि म चाहिँ फिल्म लाइनमा पनि थिएन होइन, त्यतिखेरको मुभीहरू थियो। म त जिन्दगानी मुभीबाट त सुरु गरे हो नि त, अब बल्ल त्यहाँबाट आएको हो।
बल्ल
म अब करिश्मा दिदीहरूको उसको पनि होइन, म रेखाभन्दा पनि अझै जुनियर हो नि त। रेखाले मैले भन्दा बढी कति फिल्म खेलिसकेको थियो छवि दाईसँग आएर होइन। अनि त्यसपछि अरुणिमा, अनि रेखापछि म अनि पूजना, अरुणिमा, हामी चाहिँ त्यो लटको हो क्या।
भनेपछि त पहिला पहिलाको जुन तपाईँ जस्तो कलाकारहरू बिस्तारै बिस्तारै कता कता हराउनु भएको जस्तो हुन्छ है।
सबै हराउनु भयो। यस्तो छ नि त, गाह्रो छ नि त कला क्षेत्रमा। एउटा कुरा काम गर्न धेरै हाम्रो बजेट हुँदैन होइन। अब बस्नलाई काठमाडौँमा बस्नलाई घरबार गर्न कोठा भाडा तिर्नुपर्छ, हिरोनी भइसकेपछि ट्याक्सीमा चढ्नु पर्यो, राम्रो लुगा लाउनै पर्यो, कस्तो समस्या छ नि त होइन। अनि त्यसले
पब्लिक गाडीमा हिँड्यो भने ऊ फलाने हिरोइन होइन भन्ने पनि हुन्छ फेरि।
अब यहाँ कसै कतै बोल्यो भने ए हेर्न त्यो हिरोनी गरेर कुरा काटेर हुन्छन्, अब बुझ्दैनन्, अब समस्यै समस्या छ। अनि त्यसले गर्दाखेरि पनि सबै बिचराहरू कोही कता प्लान भएर बस्नु भएको छ, कोही यहीँ हुनुहुन्छ होइन। अब यहीँ भएकाहरू हामीहरूलाई अब बाहिरी मान्छेले त्यति फिल्ममा लिँदा पनि लिँदैनन्। अहिले कस्तो अर्कै किसिमको धार भइसक्यो, आफै 10-15 जना भए मिले आफै खेले, आज चले भोलि भोलि फिल्मै हुँदैनन् होइन। अब यस्तो टाइपको भइराखेको छ। त्यसले गर्दाखेरि अब मिडिया पनि छानिन्छन्, अब चलचित्रका छानिन्छ, हामी चलचित्रका मान्छे पनि छानिन्छौँ, राजनीतिक पनि छानिन्छ होइन।
चलचित्र मुभी पनि
हरेक संस्थाका सबै छानिँदै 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 अब कोरोना देवीले कता लानुहुन्छ, सत्यलाई एकतिर पार्नुहुन्छ, त्यसपछिबाट राम राज्य आउँछ। अनि राम राज्यमा सबै हामी मिलेर काम गर्ने हो।
जस्तो कोरोनालाई देवीको ट्याग दिइसक्नुभयो।
म त देवी त हो नि, कोरोना करुणा हो नि त। यो त यिनीहरूले नबुझेर कोरोना बनाएका क्या, नाम बस के अरे करुणा देवी हो होइन। अब यिनीहरू अब धेरै लेखे पढेकाले गर्दाखेरि हाम्रो देशमा भन्ने भने पहिला थिँदा पनि थिएन, थियो त कोरोना थियो। अब यिनीहरूले आइज आइज अन्त मरेको देखेर बोलाउँदा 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 आइदिनु भयो, आइ त गयो।
आइ त गयो,
अब फेरि आइ त गयो, फेरि उनीहरू फेरि भित्र डराउने किन त? बोलाएपछि लैजा भने त जान पनि त पर्यो, तयार हुनु पर्यो।
तयार हुनु पर्यो।
फेरि तयार किन नहुने बोलाएपछि? अब उहाँहरूलाई तयार उहाँ हुनै पर्छ, आएपछि जानै पर्छ। अब त्यो कसको कसको नाम लेखिया छ, फेरि लड्यो दाइ फेरि। आयो, अब नाम लेखेकाहरू अब जाने हुन् होइन, नाम लेखिसकेका छन्। त्यसले गर्दाखेरि यहाँ रमाइलो छ हेर्ने दर्शकहरूलाई पनि। यहाँ हाम्रो विश्वरूपामा पानी परेर ल्याउ लागेर सबैजना मिडिया पनि आएर यहीँ पछाडि नै, म पनि यहीँ पछाडि नै, हाम्रा भक्तहरू पनि यहीँ पछाडि नै। किन हाँसे भन्नु होला, हाँसो चाहिँ हाम्रो त्यसो पनि हो।
रमाइलो ठाउँमा पनि छ नि त।
फेरि रमाइलो टिभी नै रमाइलो, त्यही भएर यहाँ लड्दै पढ्दै हरेक कुरा रमाइला भएका छन्। अब हजुरहरूले पनि भित्र बसेर यही इन्जोय पनि लिनु होला होइन। र हामीले जे जति गरेका छौँ त्यो सबै भजनहरू पनि हामीले मिडिया युट्युब मार्फत हामीले पस्किएका छौँ। आउन नसक्नेहरू टाढा हुनुभएको मन भइरहेको छ, त्यो मलाई त कतिलाई भाव मैले बुझ्छु, तर त्यहीबाट पनि आनन्द लिन सक्नुहुन्छ। अब एक दिन कुनै दिन म तपाईँहरूको मनले मलाई के अरे सोच्दा बित्तिकै यो आइदिए हुन्थ्यो यताउति भनेर राम्रो भाव भयो भने फेरि म तपाईँहरूको ठाउँमा आएर फेरि यस्तै हाँस्ने हँसाउने नाच्ने नचाउने यस्तै गफहरू मिठा मिठा रमाइलो टिभी पनि आउनेछ।
हामी स्योर आउँछौँ दिदी।
होइन, सबैलाई फेरि हामीले अरू रमाइलो गराउनलाई लगाउनुपर्छ, रमाइलो हुँदै हामीले बस्नुपर्छ। अब अहिले दुखी नबन्नुहोस्, दुखी त संसारै दुखी छ, त्यही भएर यो अब को के अरे करुणा देवी होइन, अब कोरोना देवसँग हामी सबै हातेमालो गरेर नडराइकन साथमा साथ दिँदै हरेक अगाडि बढ्नुपर्छ।
हातेमालो गरेर।
हातेमालो गरेर, त्यो हात लुकाउने होइन क्या, पन्जा लाउने होइन, हातेमालो गरेर उहाँसँग हामी के अरे अब उठ्न बस्न हिँड्न सिक्नु पर्यो क्या, अब लुकेर बस्न भएन। मेरो चाहिँ रमाइलो टिभीमा रमाइला कुराहरू भए, यो तपाईँले रमाइलोसँग बुझिदिनु होला, दिमागमा लिनु होला भन्न चाहन्छु।
ओके दिदी, अब अन्तिममा के भन्नुहुन्छ दर्शकहरूलाई?
अब के भन्नु र मैले भनिसकेँ होइन, अब मेरो उद्देश्य मैले बताइदिइसकेँ होइन। अब आफ्नो मौलिकता, संस्कृति, अब भाषा भाषिका परम्परा होइन, समग्रमा सबै लिएर अनि मेरो उद्देश्य भनेको गुरुकुल अनि कोटी होम होइन, अनि यस्ता भजनहरू, अब हवनहरू यिनै लिएर अनि सबैलाई हामी घाँस बाँस कपासको र आफ्नो एउटा काम रोजगारको त्यही लिएर मेरो त्यही तिनै हुन् उद्देश्य। अरू मलाई केही पनि चाहिएको छैन। मलाई त हजुरहरूले एक छाक भात खा भने खाने हो, नखा भन्यो भने मलाई त त्यसमा पनि मतलब छैन, किनभने मलाई भगवान्ले बोलाएर आएको हो। म यत्तिकै म जेनी कुँवर भनेर यहाँ मलाई चिनिन आएको होइन, मलाई सबैले पहिले चिन्नुहुन्छ होइन। र मलाई कुनै यहाँ यो चाहियो त्यो चाहियो, मलाई यस्तो प्लेन चाहियो, कुनै के चाहियो, अहिले हाम्रो राष्ट्रपतिलाई चाहिए जस्तो मलाई त्यो चाहिएर आएको पनि होइन। म किनभनेदेखि त्यही किनेर अब कति दिन चढ्ने हो र, त्यही भएर त कोरोनासँग हात मिलाउ भन्दैछु त।
उहाँले त किनिसक्नु भएको छ।
कोरोनासँग हात मिलाउनु पर्छ।
फेरि जेनी दिदीलाई खोज्दै आउनु होला नि।
मलाई आएर केही फरक भयो, मैले आउनु नै भनेर चाहेको छु। मैले हिजो अस्ति त धेरै नराम्रो शब्दहरूलाई मैले च्यालेन्ज दिएको छु होइन, र त्यो च्यालेन्जमा जेनी कुँवर एक्लो छैन क्या, मसँग स्वयं के अरे विश्वरूपा, विश्वको सबैभन्दा ठुलो भगवान् मेरो मसँग साथमा हुनुहुन्छ। र अनि त्यही साथ भनेको मेरो यही मिडिया हो, यही मेरा दस। र आज मलाई माया किन गर्नुभएको छ त सबै पब्लिकले? अनि ल आउनु, आएर त हेरौँ न, मैले त त्यही खोजेको छु त। त्यसपछि के हुँदो रहेछ, को रहेछ सत्य, को रहेछ असत्य, मैले नराम्रो गरेको रहेछु कि उनले नराम्रो गरे, त्यही छरपट्ट भइहाल्छ नि, दुधका दुध पाए। मैले चाहेकै यही हो, उहाँहरूका गोलीले म डराउँदैन। आउनु न, हान्नु, कसरी कसरी सक्छ कि सक्दैन हेरौँ न, तागत हेरौँ न होइन। अनि यो त 3 करोड होइन, विश्वको जनतालाई मैले भने हो नि त। यो यी हाम्रो यी यतिलाई नेतालाई मात्रै भनेको होइन, यो विश्वका जति पनि बिगारेर बसेका छन् नि नेताहरू, यो सबैलाई मेरो च्यालेन्ज हो खुल्ला।
खुल्ला।
ल कसैले मलाई के गर्नु छ, म प्रति कसैलाई रिस उठेको छ भने सिधा विश्वरूपा आउने, म एक्लै यहीँ हुन्छु, कसलाई के गर्नु मन छ ल आउँदा हुन्छ।
दिदीले दह्रो च्यालेन्ज दिनुभयो।
मलाई बडीगार्ड चाहिँदैनन्, मलाई कोही पुलिसको आवश्यक छैन, मलाई कुनै उसको छैन। मेरो आवश्यकता भनेका मैले बताइदिइहालेँ। मेरो आवश्यकता भन्दा पनि हाम्रो आवश्यकता यहाँ चाहिँ यसरी म बोल्न चाहन्छु। र कोही त्यहाँ बसेर जेनी कुँवरले यसो भने चाहिँ त्यसलाई मान्छे लगाएर यसो मान्छे पनि लगाइसकेको छ नि त, सिआइडीहरू कति आएर मान्छेहरू आएर यहाँ उयो मेरो त यहाँ त उनीहरू त्यस्ता मान्छे आउँदा बित्तिकै बाँदरले थाहा पाउँछ, बाँदरले सङ्केत दिन्छ, मेरो कुकुरले सङ्केत दिन्छ। हाम्रो यहाँ नन्दीहरू गोरुहरू छ, उनले अस्ति दुई तिनजना त्यस्तो मान्छे आएपछि त्यो गोरुहरूले त्यसलाई धन्नै मारेन, ओइ भाइ तिमी को भनेर यता उ गर्दाखेरि त्यो मान्छेहरू भागे यहाँबाट। हाम्रो त यस्ता छन्, मेरासँग मेरा हतियार भनेका त चिम्टा यो त्रिशूल यिनीहरू पनि छन् र स्वयं भोलेनाथ र पार्वती नजिक छन्। त्यसमाथि अहिलेका मेरा जनावरहरू जो जीवजन्तु छन् नि मेरा त उनी हुन्। ल आऊ न त, मैले त आऊ, मैले 20 रुपियाँ एक्लै खुल्ला च्यालेन्ज हो, मैले त्यही चाहेको छु। त्यसले गर्दाखेरि अब धेरै रमाइलो टिभीमा धेरै रमाइला कुरा पनि भयो होइन। अब मलाई फेरि अब यस्ता नेतातिर गयो भने आक्रोश उठेर आउँछ कि रिस उठिहाल्छ होइन। अनि त्यो बाँदरको घर पनि हुँदैन, घर पनि बनाउन नदिने टाइपका मान्छे छन् नि त होइन। त्यस यिनीहरूले कोरोना यिनीहरू खोइ हाम्रो जनताले अझै किन नबुझेको, अब बुझ्नुहुन्छ बिस्तारै बुझ्नुपर्छ। हजुरहरूले नबुझिकन हुँदै हुँदैन। अनि यदि बुझ्नु भएन भने त्यही अब नाम लेखिसकेका छन् कोरोना देवले, लान्छन् कि भो र। र तपाईँहरूलाई लास्टमा अब हाम्रो अन्तिम भएको होला होइन। अनि तपाईँहरूलाई धेरै धन्यवाद दिन्छु मैले। तपाईँहरूको रमाइलो टिभी यो सधैँभरि रमाइलो हुँदै यो विश्वभरि नै छरियोस् भन्न चाहन्छु र छरिन्छ पनि, किनभने तपाईँहरूले सत्यलाई फैलाइराख्नु भएको छ। अहिले जति पनि मिडिया आउनु भएको छ, मैले के अरे यत्रो समयसम्म त मैले सबैलाई लुकेर बसेको थिएँ, मैले बन्द गरेको थिएँ। अब यो कृपा उहाँकै हो, भगवान्कै हो र भगवान्को कृपामा आउँदाखेरि तपाईँहरूले एउटा यो सत्यलाई फैलाउन आएको, त्यसले गर्दाखेरि तपाईँहरूलाई मैले एकदमै मनबाट धन्यवाद र यो विश्वरूपा आमा बाको तपाईँहरूलाई एकदम कृपा छ। र अब आउँदा दिनहरूमा पनि तपाईँहरूको धेरै रमाइलो टिभी यति रमाइलो हुन्छ जो अहिले यो त केही होइन, यो अब अहिले एउटा टिभीको नाममा आएको हो, तर विश्वले तपाईँहरूलाई चिन्नेछ र विश्वको समाचार तपाईँहरूले अहिले पनि दिनुहुन्छ, तर अहिलेको देई र अब आउने देई एकदमै फरक हुनेछ। र तपाईँहरूलाई मनैदेखिबाट धन्यवाद र आदेश होइन नि।
Thank you so much दिदी।